अनलाइन कतै हाल्नुहोस् या सिभीमा टाँस्नुहोस्, आजभोलि पासपोर्ट साइज फोटोको त जताततै उपयोग हुन्छ। पासपोर्ट साइज फोटो हामीलाई विभिन्न गभर्नमेन्ट कामको लागि या कुनै पनि अफिसियल कामको लागि एकदमै उपयोगी हुने गर्छ र यो बनाउनु पनि त्यत्तिकै गाह्रो छ। कति रेसीमा फोटोलाई राख्ने, ब्याकग्राउन्डलाई कसरी व्हाइट बनाउनेदेखि लिएर सबै कुरा वाक्क लाग्दो। तर अब यस्तो हुँदैन। आजको यस भिडियोमा म तपाईहरुलाई पासपोर्ट साइज फोटो त्यो पनि एक क्लिकमा एकदमै इजी वेमा कसरी बनाउन सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। अब पहिला त कुरा गरौँ तपाईहरुलाई पासपोर्ट साइज फोटो केमा उपयोग हुन सक्छ। पासपोर्ट साइज फोटो जस्तै नागरिक एपमा चाहिन्छ वा तपाईहरुले अनलाइन सिभी बनाइरहनु भएको छ भने त्यसमा तपाईहरुले हाल्नुपर्ने हुन्छ वा विभिन्न गभर्नमेन्ट कामको लागि पनि यो महत्त्वपूर्ण हुन्छ या तपाईहरुले डिबीको फर्म भर्दा पनि यसको उपयोग गर्न सक्नुहुन्छ। तपाईहरुले यो बनाउन सिकिराख्नु भयो भने तपाईहरुलाई अवश्य पनि यो कतै न कतै त पक्कै पनि काम लाग्छ। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। अब सबैभन्दा पहिला यो बनाउनुको लागि आफ्नो कुनै पनि ब्राउजरमा आउनुहोला। म चाहिँ क्रोम ब्राउजरमा आएको छु। यहाँ चाहिँ तपाईहरुले cutout pro passport size photo भनेर सर्च गर्नुहोला। त्यति गरिसकेपछि यो कटआउट प्रोको चाहिँ तपाईहरुले वेबसाइट देख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई सुरुमा लगइन गर्न दिन्छ। तपाईहरुले चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरु यहाँ तल देख्न सक्नुहुन्छ अपलोड मिडिया भन्ने अप्सन रहेको छ। अब यसमा क्लिक गर्नुहोला। अब क्लिक गरेर चाहिँ तपाईहरुले आफूले खिच्नु भएको फोटो चाहिँ हालिदिनु होला। फोटो खिच्दा चाहिँ दुईटा कान आउने गरेर चाहिँ एकदम क्लियर रूपमा चाहिँ फोटो हाल्नु होला। आफ्नो दुईटा कान देखिने गरेर आएन भने चाहिँ यो चाहिँ मान्यता हुँदैन। अलिकति टाढाबाट अलिकति क्लियर फेस आउने गरेर चाहिँ तपाईहरुले चाहिँ फोटो एकदमै राम्रोसित खिचेर हाल्नु होला। अब खिचिसकेपछि चाहिँ अब यहाँ अपलोड गरिदिनु होला। अपलोड गरिसकेपछि चाहिँ यसले एकछिन टाइम लिन्छ। टाइम लिइसकेपछि चाहिँ यसले अटोमेटिक रूपमा चाहिँ पासपोर्ट साइज बनाएर चाहिँ दिन्छ। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ लोड भइरहेको छ। अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पासपोर्ट साइज फोटो बनेर आइसकेको छ। यो चाहिँ अलिकति ब्लर आउनुको कारण चाहिँ हामीले अलिकति यो टाढाको फोटो भएर चाहिँ हो। अलिकति नजिकबाट खिच्नु होला ताकि तपाईहरुले क्लियर रूपमा चाहिँ यो फोटो तपाईहरुलाई चाहिँ यसले बनाएर दियोस्। अब पासपोर्ट साइज फोटोमा चाहिँ यतिको फोटो पनि चल्छ। अलिक क्लियर चाहिएको भए भएर चाहिँ तपाईहरुले हल्का नजिकबाट चाहिँ खिच्नु होला। अब देख्न सक्नुहुन्छ यसले चाहिँ यति राम्रो चाहिँ बनाएर दिइसकेको छ। अब यहाँ आइसकेपछि चाहिँ यो डाउनलोडको यो तलको एरोमा आउनु होला अनि फोटोलाई चाहिँ जेपिजी फर्म्याटमा क्लिक गर्नु होला र चाहिँ डाउनलोड गर्नु होला। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो चाहिँ यो पासपोर्ट साइजको फोटो चाहिँ डाउनलोड भइसकेको छ। तपाईहरुले नि यसरी चाहिँ फोटो चाहिँ बनाउन सक्नुहुन्छ। अब तपाईहरुको नि यतिकै अब धमिलो दिइराखेको छ बार बार भने चाहिँ त्यसको लागि चाहिँ तपाईहरुले अर्को उपाय गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा पहिला आफ्नो ब्राउजरमा आएर इमेज इन्हान्सर भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिक्सार्टको एउटा वेबसाइट रहेको छ। यसलाई ओपन गर्नु होला। ओपन गरेर चाहिँ यो ब्राउज फाइल भन्नेमा जानु होला। अनि त्यसपछि यहाँ चाहिँ आफ्नो फोटो अपलोड गरिदिनु होला। अब मैले चाहिँ अपलोड गरिदिइसकेको छु। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यस्तो धमिलो फोटोलाई चाहिँ यसले क्लियर रूपमा चाहिँ बनाइदिइसकेको छ। यसरी चाहिँ तपाईहरुले एचडीमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ डाउनलोड गर्नु होला। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो फोटोको क्वालिटी चाहिँ इन्हान्स भएर आइसकेको छ। यसरी चाहिँ तपाईहरुले घर बसी बसी 1-2 मिनेटमै पासपोर्ट साइज फोटो चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला। साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै, धन्यवाद।